रेमिट्यान्सकै भरमा अर्थव्यवस्था टिकिरहेको हाम्रो देशमा त्यसको पीडादायी पाटो भने अर्को बेग्लै छ। वैदेशिक रोजगारीमा गएका धेरै नेपाली मृत्युवरण भएर बन्द बाकसमा फर्किने गरेका छन्। गोरखापत्र दैनिकमा प्रकाशित समाचार अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 477 युवाले ज्यान गुमाएर बाकसमा फर्किएका हुन्। यो संख्या 4 महिनाको अवधिमा विदेशमा मृत्यु भएको वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। यसबाहेक वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तर आर्थिक सहायता लिन नआएका र आएर पनि नपाउनेको संख्या अझ धेरै छ। बोर्डको अनुसार यो अवधिमा बोर्डको कल्याणकारी कोषको 18 करोड 15 लाख रुपियाँ मृतक श्रमिकका परिवारका सदस्यले आर्थिक सहायता लिएका छन्। पर्याप्त तालिम, सिप र सुरक्षाको ग्यारेन्टी बिनै वैदेशिक रोजगारीमा पठाउँदा ठूलो संख्यामा नेपाली श्रमिकको मृत्यु हुने गरेको हो। तथ्याङ्क अनुसार दैनिक औसतमा 4 शव काठको बन्द बाकस विदेशबाट नेपालको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा आइपुग्छन्। बोर्डले श्रम स्वीकृति लिएर गएका नेपाली श्रमिकको मृत्यु भएमा यसअघि 7 लाख रुपियाँ आर्थिक सहायता दिँदै आएकोमा हाल वृद्धि गरेर 10 लाख पुर्याएको छ। यसै गरी यो अवधिमा रोजगारीका क्रममा विदेशमा विभिन्न कारणले अङ्गभङ्ग भएका 174 श्रमिकले 5 करोड 63 लाख रुपियाँ आर्थिक सहायता पाएको बोर्डले जनाएको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2065-66 साउनदेखि चालु आर्थिक वर्षको कार्तिकसम्म 13,823 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा साउदी अरब, कतार, मलेसियामा सबैभन्दा बढी नेपालीले ज्यान गुमाएका छन्।